साथीहरू सबैजनालाई नमस्कार। तपाईहरुलाई अपडेट गराइदिन्छु है केही कुरा। आज सहकारी र अर्को यो सुशासनवाला केही नेपाल संशोधन गर्न बनेको प्रतिस्थापन विधेयक फुल हाउसले पास गर्ने रे। त्यो फुल हाउसले पास गर्ने भनेको के हो भन्दाखेरि त्यसलाई मिहिन रूपले छलफल केही पनि नगर्ने। साथीहरू सबैजनालाई नमस्कार। तपाईहरुलाई केही अपडेट गरौँ भनेर म लाइभ आएको छु, सेयर गरिदिनु होला। सबैजना नेपालीहरूले बुझ्नुपर्ने र देख्नुपर्ने र महसुस गर्नुपर्ने केही कुरा भन्दैछु। आज दुईटा अध्यादेशको प्रतिस्थापन विधेयक हैन फुल हाउसले पास गर्नको लागि आज सदन बोलाइएको छ है। अनि हिजो राति दुईटा मन्त्रीज्यूहरूको सचिवालयबाट मेसेज आउँछ, फोन आउँछ, आज 9 बजे यता शङ्कर हलमा चाहिँ नि यो यसमा छलफल भनेर हैन। अनि 9 बजे पुग्छौँ, 9 बजेबाट कोही आउँदैन हैन। हाम्रो मन्त्रीज्यू आउँदैन, 9:17 तिर मन्त्रीज्यू आइपुग्नुहुन्छ हैन। अनि धेरैजनाको सेम सेम छ, छलफल गरौँ भनेर। अब 11 बजे सदन छ हैन, 9 बजे बैठक बोलाइन्छ। अनि उहाँहरूले चाहिँ नि आफ्नो माइन्ड पहिलादेखि मेकअप गरेर आइसकेका रहेछ हैन। केही पनि यो के भन्छ कुनै कुरा कुनै पनि संशोधन एक्सेप्ट पनि नगर्ने। हामीले विरोधको अस्वीकारको प्रस्ताव राखेका थियौँ, विरोधको प्रस्ताव राखेका थियौँ, किनभने यो सहकारी यो प्रतिस्थापन विधेयकले अथवा अध्यादेशले सहकारी पीडितहरूको न्यायको लागि, रकम फिर्ताको लागि के पनि छैन है। त्यहाँ के छ, यो टेबल टेनिस खेल्छ नि हामी, भलिबल खेल्छ नि, जनतालाई चाहिँ भलिबल बलको रूपमा प्रयोग के, कहिले रेजिस्ट्रारकोमा जाऊ कहिले यहाँ जाऊ हैन, त्यसरी गरेको छ। अनि मन्त्रीज्यूको स्टाइल चाहिँ नि कस्तो लाग्यो भन्दाखेरि यो सरकारको बारे चाहिँ नि यो सांसदहरूले सदन रोस्टममा के बोल्छन् र त्यो रोस्टममा बोल्ने कुरालाई चाहिँ नि कसरी यो आइडिया उहाँहरूले के बोल्छन् अनि त्यो बोलेको विरुद्ध चाहिँ नि के गर्ने के बोल्ने भन्ने कुरा तयारीको लागि मात्र गरे जस्तो छ। अब 10 बज्न थाल्यो, अब सांसदहरू त्यहीँ हुनुहुन्छ हैन, दुईटा प्रतिस्थापन विधेयकको छलफल चलिरहेछ हैन। अनि हामीले यो राख्यौँ, यो किन राख्यौँ भनेर चाहिँ उहाँलाई सुनाउनु पर्यो अरे हैन। जबकि उहाँले केही कुरा म एक्सेप्ट गर्छु सोधेको पनि हो, तपाईँले केही कुरा एक्सेप्ट गर्नुहुन्छ त भनेर हैन, त्यो पनि नगर्ने रे। यो किन देखावटी, यस्तो ढोङ किन चलाउँछन्, म त अचम्म लाग्छ है। समय मात्र बर्बाद, समय मात्र वेस्ट, अनि त्यो सबै वेस्ट गरेर चाहिँ नि हामीले जनताको आवाज सुनेका छौँ भनेर यस्तो गफ दिने मलाई त यति दिक्क लागि बनाइसक्यो, दिक्क गरिसक्यो। सदनमा आएर कस्तो नाटक जस्तो मात्र गर्ने जस्तो लागिसक्यो क्या। यस्तो तालले चाहिँ नि भएन। यो साथीहरू तपाईँहरूले बुझ्नु पर्यो, तपाईँहरूले महसुस गर्नु पर्यो कति फ्रस्ट्रेसन दिलाउन खोज्छ सरकारले है। यो यस्तो दुईटा महत्त्वपूर्ण विधेयकमा, यो अध्यादेशको प्रतिस्थापन विधेयकमा सांसदहरूले राखेको अस्वीकारको प्रस्ताव, विरोधको सूचना, यसमा पनि हामीले यो भएन, यो भएन, यो भएन जति भने पनि के पनि कुरा एक्सेप्ट पनि नगर्ने, लिँदा पनि नलिने। अनि कति न छलफलमा बोलायौँ भनेर हामीले छलफल गरेर ल्याएको भनेर त्यो छलफल भन्ने शब्दलाई जताततै देखाएर तर गर्न चाहिँ नि केही नगर्ने यस्तो भइरहेछ है। यो अब 11 बजे सदन छ, 9 बजे छलफलमा बोलाएका छन्। अब छलफलबाट केही लिनेवाला छैन, तर रोस्टममा गएर के भन्छन् थाहा छ, हामीले यो मान्य संशोधनकर्ता ज्यूहरूसँग छलफल पनि गर्यौँ, छलफल गरेर छलफलको छ पनि नलिने हो भने किन बोलाउने छलफल? यस्तो ताल छ। यो तपाईँहरू क्लियर हुनु पर्यो है। मैले तपाईँहरू सबैलाई यो जानकारी दिनको लागि लाइभमा आएको। यो भिडियो अगाडिबाट सुनिदिनु होला। यो सहकारी बचतकर्ताहरू लाखौंमा छ, अनि त्यो लाखौं बचतकर्ताहरूको अनुपातमा हामीले 6000 जनालाई फिर्ता दियौँ भन्छ। त्यो 6000 जनाको लिस्ट हेरौँ त भन्दाखेरि त्यो लिस्ट पनि दिन सक्दैनन् हैन। त्यसपछि दोस्रो तपाईँको दुई साढे के 2.75 खर्ब छ के फसेको हैन। अनि त्यो 2.75 खर्बमा हामीले यति लाख चाहिँ नि गर्यौँ भनेर यस्तो तालले पनि जनतालाई भ्रम छाड्ने, जहाँ जे पनि कुरामा जनतालाई भ्रम मात्रै छरेर त हुँदैन। यो मैले तपाईँहरूलाई जानकारी पनि दिएँ। हस्, हामी लड्न त छोड्दैनौँ, हामी जुझ्न त छोड्दैनौँ, तर तपाईँहरूले पनि कुरा चाहिँ नि बुझ्नु पर्यो, यसरी चलाउने रहेछ है। ल नमस्कार सबैजनालाई।
र जाँदा जाँदै मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you. नमस्ते।